सबैजनालाई। आज म यहाँहरूमाझ बुटेबल पेन ड्राइभ कसरी बनाउने भन्ने बारे भिडियो लिएर आएको छु। बुटेबल पेन ड्राइभ बनाउनको लागि पहिले हामीलाई कम्तीमा 8 जीबीको पेन ड्राइभको आवश्यकता पर्दछ र कुन विन्डोजको बुटेबल पेन ड्राइभ बनाउने हो त्यो विन्डोजको फाइल पनि आवश्यकता पर्दछ। मसँग पहिले नै डाउनलोड गरेर राखेको विन्डोज 10 को फाइल छ, यहाँहरू देख्न सक्नुहुन्छ। यो विन्डोज 10 को फाइललाई हामीले पेन ड्राइभलाई बुटेबल बनाएर त्यो पेन ड्राइभमा राखेर विन्डोज 10 को बुटेबल पेन ड्राइभ कसरी बनाउने भन्ने हेर्न गइरहेका छौँ। सबैभन्दा पहिला हामीले कमान्ड खोल्नुपर्छ। अहिले मेरो कम्प्युटरमा विन्डोज 10 इन्स्टल भएको छ, त्यसकारणले यहाँ टाइप here to search भन्ने आउँछ। यहाँ गएर CMD type गर्नुहोस्। CMD type गरेपछि कमान्ड प्रोम्प्ट भन्ने आउँछ, हामी देख्न सक्छौँ। यसलाई राइट क्लिक गर्नुहोस् र रन एज एडमिनिस्ट्रेटरमा क्लिक गरिदिनुहोस्। त्यसपछि यसलाई यसमा क्लिक गरिदिनुहोस्। हाम्रो कमान्ड प्रोम्प्ट खुलिसकेको छ, हामी देख्न सक्छौँ। अब हामी बिना कुनै सफ्टवेयर कमान्डको माध्यमद्वारा बुटेबल पेन ड्राइभ कसरी बनाउने भन्ने हेर्न जाँदैछौँ। यसका लागि हामीले विभिन्न कमान्डहरू टाइप गर्नुपर्ने हुन्छ। हाम्रो पहिलो कमान्ड रहेको छ डिस्कपार्ट। डिस्कपार्ट टाइप गरेर इन्टर गरिदिनुहोस्। हामी यहाँ देख्न सक्छौँ डिस्कपार्ट खुलिसकेको छ। त्यसपछि अर्को कमान्ड रहेको छ list disk. List disk type गरेर इन्टर गरेपछि हामी हाम्रो कम्प्युटरमा जोडिएका हार्ड डिस्क र पेन ड्राइभहरू देख्न सक्छौँ। जस्तै यहाँ देख्न सक्छौँ डिस्क 0 465 जीबी, यो भनेको हाम्रो कम्प्युटरमा रहेको हार्ड डिस्क हो र डिस्क 1 14 जीबी, यो भनेको चाहिँ हामीले बुटेबल बनाउने पेन ड्राइभ हो। अब हामीले अर्को कमान्ड टाइप गर्नुपर्छ select disk 1। Disk 1 pen drive भएको कारणले हामीले यहाँ सेलेक्ट डिस्क 1 लेख्यौँ। सेलेक्ट डिस्क 1 गरेर इन्टर गरिदिनुहोस्। अब हाम्रो पेन ड्राइभ सेलेक्ट भएको छ। त्यसपछि हामीले यसलाई क्लिन गर्नुपर्ने हुन्छ। क्लिन लेखेर इन्टर गरिदिनुहोस्। क्लिन भइसकेपछि हामी फेरि अर्को कमान्ड लेख्छौँ create partition primary. Create partition primary लेखेर इन्टर गरिदिनुहोस्। यो पनि भइसक्यो। यसपछि हाम्रो अर्को कमान्ड रहेको छ select partition 1। Select partition 1 लेखेर इन्टर गरिदिनुहोस्। त्यसपछि हामीले यो पार्टिसनलाई एक्टिभ गर्नुपर्ने हुन्छ। त्यसका लागि एक्टिभ लेखेर इन्टर गरिदिनुहोस्। अब हामीले यो पेन ड्राइभलाई फर्मेट गर्नुपर्ने हुन्छ। फर्मेट गर्नको लागि format fs is equal to NTFS quick लेख्नुहोस् र इन्टर थिचिदिनुहोस्। हामी देख्न सक्छौँ यहाँ फर्मेट भइरहेको छ। अहिले 0% कम्प्लिट देखाइरहेको थियो, अहिले 100% कम्प्लिटेड भयो। यसपछि हामीले पेन ड्राइभलाई एजाइन गर्नुपर्छ। एजाइन गर्न एजाइन लेख्नुहोस् र इन्टर गरिदिनुहोस्। अब हाम्रो पेन ड्राइभ ओपन हुन्छ। पेन ड्राइभ ओपन भइसकेपछि यसलाई अहिले क्लोज गरिदिउँ। हामीले यो डिस्क पार्टलाई क्लोज गर्नुपर्ने हुन्छ। यसलाई क्लोज गर्न एक्जिट टाइप गर्नुहोस् र इन्टर थिचिदिनुहोस्। यसपछि यसलाई यहाँबाट क्लोज गरिदिनुहोस्। अब हाम्रो पेन ड्राइभ बुटेबल भइसक्यो। यसमा हामीले विन्डोजको फाइल राख्न बाँकी छ। मैले अघि नै भनेको थिएँ हामी विन्डोज 10 को फाइल राख्दैछौँ। यो विन्डोज 10 को फोल्डरलाई ओपन गर्नुहोस् र यो फाइलहरूलाई सबैलाई सेलेक्ट गर्न किबोर्डबाट कन्ट्रोलसँग ए प्रेस गर्नुहोस्। कन्ट्रोलसँग ए प्रेस गरिसकेपछि सबै सेलेक्ट हुन्छ। यसलाई राइट क्लिक गर्नुहोस् अनि कपीमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ this पिसी भन्ने अप्सन छ, this पिसीमा क्लिक गर्नुहोस्। यहाँ हामी देख्न सक्छौँ हाम्रो युएसबी खाली छ। यसलाई डबल क्लिक गरेर ओपन गर्नुहोस् र यहाँ अघि हामीले कपी गरेको फाइललाई राइट क्लिक गरेर पेस्ट गरिदिनुहोस्। हामी यहाँ देख्न सक्छौँ हाम्रो फाइल कपी हुन स्टार्ट भइसकेको छ। यो 100% कपी भएर सबै फाइलहरू पेन ड्राइभमा कपी भइसकेपछि हाम्रो बुटेबल पेन ड्राइभ रेडी हुन्छ र यो पेन ड्राइभबाट हामी अरू सजिलैसँग लोड।